अनि प्रचण्डज्यूलाई त जुत्ता हानेछन्, खै त तपाईँले प्रतिक्रिया के दिनुभयो?
होइन, मैले जुत्ता हान्नु होइन, तपाईँको चाहिँ बमै हान्नु पर्थ्यो। उहाँको हिम्मत थियो भने जुत्ता बम हाने हुन्थ्यो नि। त्यहाँ गएर तपाईँको सभागृह हलभित्र चाहिँ जुत्ता हान्ने अलिकति अपमान चाहिँ भयो, राम्रो कुरा होइन।
खै त के पाउनु भयो त आज तपाईँले? अनि जुत्ता नहानेर के गर्ने त?
मैले पाएँ त पैसै पाएँ नि,
सरकारले दियो?
सरकारले दिएको पैसा के आयो? हिजो अब लागि पर्यो, जङ्गलमा हिँड्यो, यो देश परिवर्तन हुन्छ भनेर लागि परेको, आज खुट्टा पनि बलिदान गयो। मलाई त्यसमा केही छैन, म गर्व गर्न चाहन्छु। मैले आज यो पैसा पाएँ, म त्यसैमा खुसी छु।
आज
होइन, मैले सम्झिँदाखेरि के छ भने जुत्ता होइन बमै हान्नु जस्तो पनि लागिरहेछ नि, तर के गर्नु, आवेशमा जानु भएन। यो देश यो चलाउने हाम्रो पुष्पकमल दाहाल प्रचण्ड बाहेक यो देशमा पात पनि हल्लिँदैन। चाहे यो नरनाथले जे भनौँ, नरनाथ बौलायो कि भनेर तपाईँहरूले नभन्नुहोस्। हामी त लडेर आएको हो नि, एक्कासी गएर जुत्ता यसरी जुत्ता फाल्न आएको होइन, चप्पल फाल्न आएको होइन नि हामी, बुझ्नुभयो नि। हामी आक्रोश हुन्छौँ, कहिलेकाहीँ पैसा पनि तेर्साउँछौँ, तर सरकारले गर्छ। सब दलीयहरू एकजुट भएर अगाडि बढौँ। धेरै खोक्रो नारा लगाएर तपाईँहरूले यहाँ तपाईँको शान्ति बाटिकातिर यी माइती मण्डलमा यी दुई चारवटा भाषण गरेर हुन्न, नत्र म पनि पैसा लिएर आउँला तपाईँहरूको, गर्ने केही होइन, ठुलो कुरा गरेर हुन्छ, हलो कोदालो लिएर अगाडि बढ्नु पर्यो नि।
बैशाखी उज्याएर चाहिँ के हुन्छ त?
किन हुँदैन? बैशाखीले पनि एउटा पावर, जनताको जोस जाँगर एउटा केही न केही दिन्छ क्या। त्यस कारणले
भनेपछि नेताहरूले जतिसुकै गलत गरून् कार्यकर्ताहरूले सपोर्ट गरिरहनु पर्यो, कार्यकर्ताहरू चाहिँ कार्यकुत्ता बन्नु पर्यो।
कार्यकर्ताले पनि उहाँहरूलाई पनि अलिक साथ दिँदै अगाडि बढ्दै गर्नु पर्यो। यस्ता योद्धा घाइते साथीहरू त अगाडि बढ्दैछन्, हामी पनि अगाडि बढ्नुपर्छ, सबैले साथ दिनुपर्छ। साथ दियो भने सबको समस्या हल हुन्छ।
नरनाथ गौतमजी, स्वागत छ PNP खबर.com।
हजुर धन्यवाद। हजुर आराम छ हजुर।
के छ, आराम हुनुहुन्छ? अनि पुरा बैशाखी तेर्साएर भाइरल हुनुभएको छ त,
अब के गर्नु, तेर्साएपछि के गर्नु, अब तेर्साउनै पर्ने बाध्यता भइसकेको छ।
जुत्ता खाइएला भनेर हो क्या?
जुत्ता के, जुत्ताबाट हिजो बम तपाईँको छर्रा तपाईँको चाहिँ बन्दुक चलाएर आएको मान्छे जुत्ता केही पनि होइन, हाम्रो स्वाभाविक कुरा हो, त्यसलाई खासै ठुलो मान्नु पर्दैन।
भनेपछि बन्दुक र बैशाखी उस्तै उस्तै लाग्छ।
उस्तै उस्तै लाग्छ। अहिले त्यति बेला बन्दुक उचाल्दा पनि यत्तिकै वेट थियो, अहिले बैशाखी उचाल्दा पनि यत्तिकै वेट छ।
बन्दुक बैशाखी त पड्किँदैन नि।
त्यस्तो खासै त्यस्तो उ लाग्दैन मलाई।
अनि प्रचण्डज्यूलाई त जुत्ता हानेछन्, खै त तपाईँले प्रतिक्रिया के दिनुभयो?
होइन, मैले जुत्ता हान्नु होइन, तपाईँको चाहिँ बमै हान्नु पर्थ्यो। तपाईँले जुत्ता चाहिँ त्यति खासै उ लागेन। उहाँको हिम्मत थियो भने जुत्ता बम हाने हुन्थ्यो नि। त्यहाँ गएर तपाईँको सभागृह हलभित्र चाहिँ जुत्ता हान्ने अलिकति अपमान चाहिँ भयो। नेपाल कम्युनिस्ट नेकपा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालमाथि अपमान जुन भएको छ, हामी त्यसलाई चाहिँ एकदम गम्भीर रूपले भर्सना गर्न चाहन्छौँ।
तपाईँ पनि हिजो जनयुद्धमा होमिएको मान्छे होइन त?
हजुर
जनयुद्धमा घाइते हुनुभएको मान्छे।
हो त, घाइते भयो, हामी सहनशील भएर अगाडि बढेका छौँ। त्यसरी आक्रोशमा जानुहुन्न नि, आक्रोश जानु राम्रो कुरा होइन नि।
अनि खै त के पाउनु भयो त आज तपाईँले? अनि जुत्ता नहानेर के गर्ने त?
मैले पाएँ त पैसै पाएँ नि,
सरकारले दियो?
सरकारले दिएको पैसा के आयो? हिजो अब लागि पर्यो, जङ्गलमा हिँड्यो, सारा संसार यो तपाईँको देश परिवर्तन हुन्छ भनेर लागि परेको, आज खुट्टा पनि बलिदान गयो। मलाई त्यसमा केही छैन, म गर्व गर्न चाहन्छु। मैले आज यो पैसा पाएँ, म त्यसैमा खुसी छु।
आज हिजो जङ्गलमा सङ्घर्ष गर्दै हिँड्नुभयो, खुट्टा गुमाउनु भयो, बैशाखी उपहार पाउनुभयो, आजको जीवनको उत्तरार्धमा पनि पशुपतीमा माग्दै बस्नुहुन्छ भन्ने कुरा पनि मैले सुने, तैपनि खुसी हुनुहुन्छ, प्रचण्डमाथि आक्रोश छैन।
हजुर छैन छैन, मलाई एकदम राज्यले गर्छ, त्यसलाई बिस्तारो रूपमा जान्छ। एक्कासी हामी पनि त्यो हामीले दबाब दिनेछौँ। अब 17-18 हजार 700 16-17 हजार हाम्रा साथीहरू शहीद हुनुभयो। अहिले पनि 12-13 हजार घाइते छर्रा के अरे जुन गोली छर्राले बोकेर चाहिँ सडक पेटीमा छटपटाएर हिँडेका छन्।
कहिलेकाहीँ त यसो सम्झिँदाखेरि हानु हानु जस्तो लाग्यो होला नि त, जुत्ता हानु हानु जस्तो लागेन?
होइन, मैले सम्झिँदाखेरि के छ भने जुत्ता होइन बमै हान्नु जस्तो पनि लागिरहेछ नि, तर के गर्नु, आवेशमा जानु भएन। होइन, डर होइन, म व्यक्तिगत स्वार्थले जानु भएन नि।
ए डरले गर्दा मात्रै नहान्नु भयो।
हामी के छ भने यो मुलुकमा युद्ध लडेर आएको, यो राष्ट्रमा युद्ध लडेर आएको मान्छेले एक्कासी त्यो आक्रोशमा जानु मिल्दैन क्या। म मात्रै हो र व्यक्तिगत हो र म मेरो सोचाइ के छ भने नीतिगत ढङ्गले जाउँ। हाम्रा 12-13 हजार साथीहरू जुन छर्रा गोली लिएर सडक पेटीमा हिँडेका छन्, सबैको समस्या समाधान गर्नु पर्यो। अघि अयोग्य साथीहरू पनि हुनुहुन्छ, त्यहाँ 4009 जना साथीहरू घर फर्केछन्, उहाँहरूको पनि समस्या हल गर्नु पर्यो र शहीद परिवारलाई पनि पूर्ण मूल्याङ्कन गर्नु पर्यो। घाइते जुन शहीद परिवार अयोग्य साथीहरू, यसका समस्या हल सरकारले गर्छ।
हामी त्यसबाट जाने हो नि भनेर हामी अगाडि बढ्दैछौँ नि।
आज 12-13 वर्ष हुन लागिसक्दा पनि खोइ त सरकारले के चाहिँ सम्बोधन गर्यो, के चाहिँ गर्यो त,
81 आक्रोशमा जानुहुन्छ, गर्छ गर्छ, अब गर्दै जान्छ, हेर्दै जानु न तपाईँहरू, गर्छ।
कहिले गर्छ?
अब हुन्छ, अब छिटोभन्दा छिटो हुन्छ। अबको 15 दिनदेखि लिएर 20 दिनभित्रमा यी घाइते लडाकु अयोग्य शहीद परिवारहरूको सरकारले गर्छ त भनिरहेछ नि, गर्छ।
भनेपछि जुत्ताले अब त्यो एक्सनलाई क्याटलिस्टको रूपमा काम गर्छ।
अब जुत्ता होइन, हाम्रो अस्ति पहिला नि हो यो जुत्ता हान्नु त हिजो अस्तिको कुरा हो नि। यो तपाईँको 10 दिन अगाडि हाम्रो नयाँ जुन घाइते अपाङ्ग भातृ सङ्गठनको एउटा नयाँ समिति पनि गठन भएको छ। अब सरकारले यसलाई गम्भीर रूपले लिएछ। पुष्पकमल दाहालजीले पनि भनिसक्नुभयो अब समस्या अलिक छिटो हुन्छ भनेर। यो जुत्ता त केही पनि होइन, जुत्ताले यो जुत्ताको अनुसार उहाँले गर्नु
जुत्ता हान्नु ठिक गरे कि गलत गरे?
होइन, जुत्ता हान्नु एकदम गलत हो। यो राष्ट्र महानायक, यो देश यो चलाउने हाम्रो पुष्पकमल दाहाल प्रचण्ड बाहेक यो देशमा पात पनि हल्लिँदैन। चाहे यो नरनाथले जे भनौँ, नरनाथ बहुलायो कि भनेर तपाईँहरूले नभन्नुहोस्। यो
भनेपछि पुष्पकमल दाहाल चाहिँ पावरमा भएको भएर आज नरनाथ गौतम जस्ता हिजोका युद्धका घाइतेहरू चाहिँ बोल्न डराउँछन् हो।
ए बाबा किन डराउने, डराएकै छैन नि। अध्यक्षले भन्नुभयो तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ। भोलि ताल पऱ्यो भने उहाँहरूले बोलेको जुन कुराहरू पुर्याउनु भएन भने म मात्रै होइन, यहाँ 13,000 लडाकु घाइतेहरू छन्, 4,009 जना अयोग्य साथीहरू हुनुहुन्छ र शहीद परिवार साथीहरू पनि हुनुहुन्छ, नेपालभरि छन् नि। के म नरनाथ मात्रै हो घाइते?
अनि दुःख लाग्दैन भने कहिलेकाहीँ तपाईँहरूले जे कुराको लागि युद्ध गर्नुभयो, जे कुराको लागि घाइते बन्नुभयो, आज ती कुराहरू पुरा नहुँदाखेरि दुःख लाग्दैन कहिलेकाहीँ?
लाग्छ नि। अब दुःख लाग्छ नि, दुःख लाग्छ भनेर त्यहाँ आक्रमण गर्नु जानु भएन।
अनि चित्त दुख्दैन?
चित्त दुख्छ नि, चित्त दुख्छ भनेर के गर्नु, सहनशील गर्नुपर्छ। हामी त लडेर आएको हो नि, 81 गरेर जुत्ता यसरी जुत्ता फाल्न आएको होइन, चप्पल फाल्न आएको होइन नि हामी, बुझ्नुभयो नि। हामी आक्रोश हुन्छौँ, कहिलेकाहीँ पैसा पनि तेर्साउँछौँ, तर सरकारले गर्छ। तपाईँहरू ढुक्क हुनुहोस्, म त्यही भन्न चाहन्छु। म एउटा घाइतेको उसबाट पनि म व्यक्तिगत बोले होइन, यो आम जनता 3 करोड नेपाली, 3 करोड आमाका छोराछोरीको आवाज हो यो मेरो मात्रै आवाज होइन, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि यो अपमान जुन गर्नुभएको छ त्यो रतन तिरुवा भाइलाई पनि म एक प्रकारले तपाईँले जुत्ता हान्नुभयो, तर यसरी आक्रोशमा नजानुहोस्। हाम्रो अहिले मैले बुझेअनुसार हाम्रो साथी यो सबैलाई अब कर्णालीका पार्टीका पार्टी कार्यालय पनि त्यहाँका पङ्क्ति साथीहरूले पनि छलफल भयो। उहाँले झुटो जुन सर्टिफिकेट जुन शहीद परिवारहरू भन्नुभयो, तर हामीलाई त्यसमा दुःख होइन। त्यो हामीले उहाँलाई त्यो भन्न खोजे होइन कि तपाईँहरू छलफलमा आउनुहोस्, छलफल गरौँ। हो कुनै बेला तपाईँहरू काकाहरू लाग्नु होला होइन, नेपाल कम्युनिस्ट पार्टीमा नलागे भए आज प्रचण्ड पनि यो ठाउँमा आउँदैन थिए, तपाईँको पनि यसमा योगदान होला, तपाईँहरूको काका बाबुको पनि योगदान होला होइन। तर के छ भने यसलाई पनि अब हामीले उहाँलाई पनि चेप्न मिल्दैन, उहाँ पनि चोटपटक लागेको छ भने उहाँलाई पनि शीघ्र स्वास्थ्यको लाभको कामना भन्न चाहन्छु। र अब अगाडि बढेर आउनु पर्यो, हाम्रो घाइतेसँग सङ्गठित हुनु पर्यो। तपाईँ चाहिँ अलिकति केही समस्या 81 गरेर जुत्ता प्रहार गर्नु त्यो राम्रो हुन्न, त्यो चाहिँ म खबरदार उहाँलाई त्यही भन्न चाहन्छु। र तपाईँको अब एउटा पढाइ पढ्ने योग्यता पनि छ, पढ्दै गर्नुहोस्, राम्रो हुँदै गरोस्, तपाईँको जुन होइन बुद्धि पलाओस्। अब तपाईँले ठोकर खानुभयो, अब तपाईँको चाहिँ अलि म त्यही नै भन्न चाहन्छु। अब अरू विषयमा के छ भन्दै जानुहोस्।
अब एक वर्ष त थुनामै बस्छन्, कसरी पढ्छन् बिचराले?
होइन ए बाबा, तपाईँको चाहिँ के छ भने यो राष्ट्रको जे जस्तो भने एउटा हुनार नेकपा कम्युनिस्ट पार्टीमाथि जुन अब अध्यक्षज्यूसँग त्यो पनि यो राष्ट्र चलाउने समृद्ध नेपाल सुखी नेपाली जुन उहाँहरूले यो अठोट लिएर अगाडि बढ्नु भएको छ होइन, भ्रष्टाचारीदेखि लिएर विभिन्न चाहिँ यस्ता भ्रष्टाचारीलाई पनि नियन्त्रण लिँदै आएको छ यो सरकारले। यो सरकार बलियो हो क्या, अहिले यो जनताको लागि यो सरकार बलियो। अब हेर्दै जानु न, 2 वर्ष छ 5 वर्षसम्म सरकार कम्ती टिक्नु दिनु न। खाडी मुलुकका 60-70 लाखका ती दाजुभाइहरूलाई पनि यहाँ विदेश स्वदेशमा ल्याउँदैछौँ, कल कारखाना सबै खुलाउँदैछौँ। पार्टीले त एकदम सरकारले पनि यसमा गम्भीर रूपले हेरेको छ क्या। 81 तपाईँ 2 वर्षमा के के नै परिवर्तन हुन्छ? यहाँ दुई चारजना कुण्डले मुण्डले भाषण गर तपाईँले गर्ने केही होइन।
खोइ त अनिखेरि सरकारले गर्दैछ भन्नुहुन्छ, गर्दैछ भन्नुहुन्छ, सरकार त आफै आलोचित भइरहेछ, आफ्नै चाहिँ के भन्छ पावर टिक्ला नटिक्ला भनेर त्यहाँ रस्साकसी चलिरहेछ, कसरी सरकारले गर्ला भने?
पेन्सिल पाकेर पेन्सिल खाएर मजाले त्यो होइन, छैन छैन होइन होइन सरकारले गर्छ कि तपाईँ हेर्दै जानुहोस्। नरनाथले बोले होइन, यो सब आम जनता नेपालीको छोराछोरीको आवाज हो, मेरो मात्र बोली होइन, गर्छ। तपाईँ ढुक्काउनुहोस्। यी तपाईँको के यी कल कारखाना के नेपाल कम्युनिस्ट पार्टीले बेच्यायो, यो सरकारले बेच्यायो? कल कारखाना आजभन्दा अगाडि 46 साल अगाडिदेखि बेचेर अनि आनन्दले अब विकास गर्नु नसक्ने भयो। सबै देशका यी नक्साहरू कालापानी लिपुवा धुरुवाले लिपुलेक जस्ता यी बेचेर अनि अहिले सबै भयाभरका नेपाल कम्युनिस्ट पार्टी सरकारलाई मात्र जिम्मा दोष लाउन मिल्छ? यी सबै हावा कुरा हो। मैले बोल्दै आएको छु मैले साथीहरू, यति सरकार समृद्ध नेपाल सुखी नेपाली बनाउनु छ भने सब दलीयहरू एकजुट भएर अगाडि बढौँ। धेरै खोक्रो नारा लगाएर तपाईँहरूले यहाँ तपाईँको शान्ति बाटिकातिर यी माइती मण्डलमा यी दुई चारवटा भाषण गरेर हुन्न। यी प्रतिक्रियावादीहरूले पनि यहाँ तपाईँको चाहिँ खुट्टा तान्ने काम नगर्नु, म त्यही नै भन्न चाहन्छु। नत्र म पनि बैशाखी लिएर आउँला, तपाईँहरूको गर्ने केही होइन, ठुलो कुरा गरेर हुन्छ, हलो कोदालो लिएर अगाडि बढ्नु पऱ्यो नि।
बैशाखी उज्याएर चाहिँ के हुन्छ त?
किन हुँदैन? बैशाखीले पनि एउटा पावर, जनताको जोस जाँगर एउटा केही न केही दिन्छ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दा एउटा केही न केही त भयो नि सबै उहाँहरूलाई पनि त एउटा यसले त अलिकति हो नरनाथ घाइते जस्तो त सहनशील भएर लाग्नु भएको छ भने हामी पनि लाग्नुपर्छ भनेर सबको आवाज हो, सबजना आउनुहुन्छ क्या यसमा, मलाई विश्वास लाग्छ। त्यस कारणले
भनेपछि नेताहरूले जतिसुकै गलत गरून् कार्यकर्ताहरूले सपोर्ट गरिरहनु पर्यो, कार्यकर्ताहरू चाहिँ कार्यकुत्ता बन्नु पर्यो।
कार्यकर्ताले पनि उहाँहरूलाई पनि अलिक साथ दिँदै अगाडि बढ्दै गर्नु पऱ्यो। यस्ता योद्धा घाइते साथीहरू त अगाडि बढ्दैछन्, हामी पनि अगाडि बढ्नुपर्छ, सबैले साथ दिनुपर्छ। साथ दियो भने सबको समस्या हल हुन्छ। किन भन्नुहुन्छ भने अब बिस्तारै बिस्तारै हुँदै गएको छ नि त, तपाईँहरू ढुक्क हुनुहोस्। म
नेताले गलत काम गर्यो भने सही भनिदिनु पर्यो।
ए बाबा, नेताले गलत गर्यो भने चाहे ती प्रतिपक्षी नेताहरूले गलत गरून्, चाहे आफ्नै पार्टीका, चाहे ती प्रचण्ड पुष्पकमल दाहालले पनि गल्ती गरेर भ्रष्टाचार गरेर भने घाइते योद्धा साथीहरू र कार्यकर्ताले पनि उहाँलाई छोड्दैन क्या, कारवाही गर्छ।
भनेपछि आजको दिनमा पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार गर्नु भएको छैन।
छैन छैन, यी सबै भ्रम हुन्। यी एक त तपाईँको हाम्रो
उहाँको हातमा देखेको 15 लाखको घडी पनि भ्रम हो।
सबै भ्रम हो। उहाँको आफ्नो जेठा बेचेर लाउनु होला, हामीले रिस गरेर हुन्छ? राष्ट्रको ढिकुटीको पैसा झिकेर उहाँले पनि लाउनु भएको छैन।
दुई कट्ठा जमिन भएको मान्छेले कसरी बेच्नु?
ए बाबा, तपाईँको त्यो त्यति बेला यताउता त्यति बेला 64 सालमा पहिले प्रधानमन्त्री हुँदाखेरि पनि उहाँको अब हुन्छ नि, प्रधानमन्त्रीलाई पनि त के सेवा शुल्क त्यो त्यसैबाट लाउनु होला नि, तर राज्यको ढिकुटीको त्यो जुन छ नि भ्रष्टाचार गरेर चाहिँ लाउनु भएन है। फेरि यो त्यो सबै यो हावादारी गफ हो। यी सबै गफ गरेर चाहिँ यो देश बन्दैन कि अगाडि बढ्नुपर्छ। सहमति प्रक्रिया अनुसार अगाडि बढेर पनि तब देश बन्छ।
भनेपछि अहिलेको सबैभन्दा सफल नेता पुष्पकमल दाहाल प्रचण्ड हुन्।
प्रचण्ड नै हो, प्रचण्ड केपी ओली हुन् यो राष्ट्रको, यो अब यो राष्ट्रलाई समृद्ध नेपाल सुखी नेपाली बनाउने भनेको यही नेकपा सरकार हो र यो पार्टीले मात्रै नै आम जनताको सरकार हो। यही सरकार बाहेक अरू कसैले गर्दैन। यहाँ प्रचण्ड बिनाको यो देश यो पात पनि हल्लिँदैन, म भन्छु, यही नै हो। त्यही हो।
ल, तपाईँको सोचलाई सलाम गरेँ, तपाईँलाई धेरै धन्यवाद।
यहाँ सुन्नु, अर्को कुरा के छ भने यी कोरोनाहरूको जुन भाइरल भनेको छ नि, यो आम जनता नेपालीलाई जुन भ्रम फैलाएको छ, म यसमा पनि अलिक थोरै जोड्न चाहन्छु। यो सबै हावादारी गफ हो। यहाँ कोरोना भाइरस कसैलाई पनि छैन। यो अब कसरी यो सरकारलाई तुहाउने, कसैले गिराउने भन्ने यी प्रतिपक्षका दलका यी हुन्, यी भ्रम फैलाएका हुन्
अब यो बारेमा चाहिँ कुरा नगरौँ, यो बारेमा तपाईँले यस्तो कुरा गर्नुभयो भने फेरि नरनाथ गौतम पनि हावादारी भनिदिन्छ नि फेरि।
भन्दैनन्।
आज संसारभरि फैलिएको कोरोना भाइरसबारे तपाईँले त्यसो भन्नु मिल्छ त?
ए बाबा, यहाँ छँदै छैन, यहाँ हावा गफ गर्नु मिल्छ?
यहाँ छैन, तर हामी सतर्क रहनुपर्छ।
2020लाई 2020 को जुन छ नि यो पर्यटन प्रगतिलाई एउटा नआउन्, यो आएपछि
भनेपछि नेपालमा भ्रमण वर्ष 2020 मनाइँदैछ है भनेर अमेरिकामा कोरोना भाइरस फैल्यो
त्यो उता त्यो एउटा भ्रम हो क्या। यो तपाईँको मैले भने नि यो यस्तो हुन्छ, अब चाहिँ झन् यो बलियो भएर जान्छ भनेर यसलाई गिराउने प्रवृत्ति हुन्। यो हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्।
भनेपछि चाइनामा मरेका मान्छेहरू सबै हुँदै होइन, फेक हो।
यो चाइनामा लागेको क्या, यो ठाउँ ठाउँ बोर्डरमा त हाम्रो सरकारले गरेछ त त्यहाँ,
तर हाम्रो देश पनि सतर्क त हुनु पर्यो नि, आज छैन भनेर हामी के भन्छ सतर्कता अपनाउनु त पर्यो नि।
होइन लाइभ परेको छौँ, लाइभ परिरहेछौँ। त्यसलाई पनि मिसिन राखिएको छ, ठाउँ ठाउँमा एयरपोर्टमा मिसिन राखिएको छ, सबैलाई हेरिएको छ। अब तपाईँको चाहिँ हो कि न हाम्रो दाजुभाइ पनि अब त्यसमा हुने हो कि भनेर हामीले त्यो प्लेन पठाएर उहाँहरूको उद्धार गरेर भक्तपुरमा राखिएको छ नि, तपाईँले देखिरहनु भएको छ नि। गर्नुसम्म त गरिरहेको छ सरकारले, यहाँभन्दा कति गर्नु, अब गर्दै जानुपर्छ, तब हुन्छ। त्यही नै हो मेरो भनाइ।
ल हस् नरनाथजी, धेरै धन्यवाद, तपाईँले हामीलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद।
हवस्, धन्यवाद। यो PNP टेलिभिजनले पनि हजुरहरूले साथ दिनु पनि खुसी लाग्यो, धन्यवाद। फेरि फेरि आउँदै गर्नु होला।